नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, भर्खरै भक्तपुरबाट ब्रेकिङ न्युज आएको छ। रासोपा अग्रता कायमै रहेको छ। त्यस्तै एमालेका महासचिव महेश बस्नेतको कति भोट, यसबारे सब जानकारी। त्यस्तै दर्शकबिन, भर्खरै बारा 3बाट ब्रेकिङ न्युज आएको छ। बारामा घन्टी बजेको छ। दर्शक महानुभावहरू, अरविन्द शाह 6137 मत ल्याएका छन् भने त्यस्तै रुखबाट फर्मुलाहा मङ्सुर 1323 र छाताबाट 1237 मत रहेको छ दर्शकबिन, बारा 3बाट। त्यस्तै दर्शकबिन, भर्खरै झापाबाट ब्रेकिङ न्युज आएको छ। झापामा बालेन शाहको अग्रता कायमै रहेको छ। अहिलेसम्म कति मत बालेन शाह र केपी ओलीको, यसबारे सब जानकारी दिनेछौँ र झापा 5मा घन्टी बजेको छ दर्शक महानुभावहरू। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै दाङ 1बाट नयाँ अपडेट आएको छ। दाङमा पनि घन्टी बजेको छ दर्शक महानुभावहरू। दाङ 1मा देवराज पाठक घन्टी 3959, त्यस्तै योगेन्द्र चौधरी नेपाली काङ्ग्रेस 10,018, त्यस्तै दर्शकबिन मेटमणि चौधरी तारा 475 मत आएको छ दर्शक महानुभावहरू दाङ क्षेत्र नम्बर 1बाट। त्यस्तै दर्शकबिन, भर्खरै चितवन 1बाट पनि नयाँ अपडेट आएको छ। चितवन 1मा पनि हरि ढकाल अगाडि नै रहेका छन्, घन्टी बजेको छ त्यहाँ पनि दर्शक महानुभावहरू। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै पाल्पा 1को नयाँ ताजा अपडेट आएको छ। पाल्पा 1मा विमल पन्त राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी 533 रहेको छ भने नारायण प्रसाद आचार्य का एमालेबाट 303, त्यस्तै सन्दीप राणा नेपाली काङ्ग्रेसबाट 153 मत आएको छ दर्शक महानुभावहरू। त्यस्तै भर्खरै कपिल वस्तु 3बाट पनि नयाँ अपडेट आएको छ। कपिल वस्तु 3मा भने काङ्ग्रेसको अग्रता रहेको छ। काङ्ग्रेसको अभिषेक प्रताप शाह 1890 छ भने दोस्रोमा घन्टी रहेको छ दर्शक महानुभावहरू। अझै पनि मतगणना जारी नै छ, अझै पछि जे पनि हुनसक्छ। प्रकाश रजोरिया घन्टीबाट 891 छ भने वीरेन्द्र कुमार कानोडिया रहेका छन् 459 सूर्यबाट। त्यस्तै दर्शकबिन, भक्तपुर 2बाट ब्रेकिङ न्युज आएको छ। भक्तपुर 2मा महेश बस्नेत भएको ठाउँमा घन्टी बजेको छ दर्शक महानुभावहरू। भक्तपुर 2मा घन्टीका राजीव खत्रीले ल्याउनु भएको छ अहिलेसम्म 3060। त्यस्तै महेश बस्नेतको 1573 रहेको छ भने त्यस्तै कवीर राणाको 484 रहेको छ दर्शक महानुभावहरू। त्यस्तै भर्खरै अर्को पनि नयाँ अपडेट आएको छ। रुकुम 1बाट नयाँ अपडेट आएको छ। रुकुम 1मा भने पुष्पकमल दाहाल प्रचण्ड नै अगाडि देखिएका छन्। पुष्पकमल दाहाल तारामा रहेका छन् भने उनको 1514। त्यस्तै लीलामणि गौतम सूर्यबाट 431 भने कुसुम देवी थापा 417 मत रहेको छ काङ्ग्रेसको। त्यस्तै दर्शकबिन, भर्खरै अर्को ताजा अपडेट आएको छ काठमाडौँ 2बाट। काठमाडौँ 2मा पनि घन्टीको लहर चलिरहेको छ। सुनिल केसी घन्टीबाट 2126 छ भने कवीर शर्मा रुखबाट 1297, त्यस्तै ताराबाट नितेश पौडेल 768 रहेको छ।
दर्शक महानुभावहरू, भर्खरै फेरि अर्को अपडेट आयो चितवन 3बाट। चितवन 3मा के भइरहेको छ? रेणु दाहालको किल्लामा त्यहाँ घन्टी बजिरहेको छ। दर्शक महानुभावहरू, चितवन 3मा चितवन 3को नयाँ अपडेट छ। सोभिता गौतम 2485 रहेको छ भने रेणु दाहाल 1786, त्यस्तै शङ्कर राज थपलिया 535 रहेको छ भने त्यस्तै चितवन 3मा घन्टी बजेको छ अहिलेसम्ममा। त्यस्तै दर्शक महानुभावहरू, अर्को पनि नयाँ अपडेट आएको छ कञ्चनपुर 3बाट। अहिले कञ्चनपुर 3मा राजसोपा नै अगाडि छ। ज्ञानेन्द्र सिंह महता 567 छ भने रुख हरिप्रसाद बोहरा 223, त्यस्तै दीपक प्रकाश भट्ट 131 मा रहेका छन्। त्यस्तै दर्शकबिन, मोरङबाट पनि नयाँ अपडेट आएको छ। मोरङमा पनि घन्टी नै अगाडि रहेको देखिएको छ घन्टीका उम्मेद्वार। त्यस्तै दर्शक महानुभावहरू, अहिलेसम्म देशभर कसको कति मत परिणाम आएको छ त्यो पनि हामी बताउन गइरहेका छौँ। अग्रताका तुलना गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी दर्शक महानुभावहरू, देशभरको तुलनामा राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेसम्म केही स्थानमा चाहिँ मतगणना सुरु भएकै छैन भने अब धेरै ठाउँमा भइसकेको छ। अग्रताका तुलना गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेसम्म यो भिडियो बनाउनसम्म अग्रता 37 मतमा रहेको छ भने अग्रता। त्यस्तै नेकपा एमालेको रहेको छ 4, त्यस्तै नेपाली काङ्ग्रेसको रहेको छ 2, त्यस्तै दर्शक महानुभावहरू नेपाली कम्युनिस्ट पार्टी रहेको छ एक ठाउँमा देशभरको तुलनामा। दर्शक महानुभावहरू, भनेपछि पुरै देशभर अहिले घन्टी बजिरहेको छ दर्शक महानुभावहरू, घन्टी है अहिलेको यो तुलनामा हेर्दाखेरि। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै चितवनबाट नयाँ अपडेट आएको छ। अवश्य पनि गुड न्युज छ चितवनमा पनि। चितवन 2 अपडेट, रवि लामिछाने घन्टीबाट 2801 रहेको छ भने त्यस्तै सूर्यबाट अस्मिन घिमिरे 1259 रहेको छ भने त्यस्तै दर्शक महानुभावहरू प्रताप गुरुङ रहेका छन् 1156 मत। त्यस्तै चितवनमा पनि घन्टी लगभग बजिसकेको छ दर्शक महानुभावहरू। त्यस्तै धादिङ 1बाट पनि नयाँ अपडेट आयो। धादिङ 1मा पनि घन्टी बजिसकेको छ दर्शक महानुभावहरू। सुरुवातमै आशिका तामाङको 554 मत आएको छ भने राजेन्द्र प्रसाद पाण्डे स्टार 336, त्यस्तै भीम प्रसाद त्रिपाठी 195 मत रहेको छ दर्शक महानुभावहरू। धादिङ 1मा पनि घन्टीकै अगाडि अग्रता रहेको छ भने त्यस्तै दर्शक महानुभावहरू भक्तपुर 1बाट नयाँ अपडेट आएको छ। भक्तपुर 1मा रुकेश रञ्जित घन्टी बजेको छ। त्यहाँ रुकेश रञ्जितको मत 3452 रहेको छ भने त्यस्तै नेपाल मजदुर किसान पार्टीको 1982 रहेको छ भने त्यस्तै रुखबाट 529 मतमा किरण नेउपाने रहेका छन्। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै फेरि धनुषा 3बाट नयाँ अपडेट आएको छ। धनुषा 3मा पनि घन्टी बजेको छ दर्शक महानुभावहरू। धनुषा 3मा मनिष सात 3914 मत ल्याएका छन् भने घन्टी, अनि रुखबाट विमलेन्द्र निधि नेपाली काङ्ग्रेसबाट 1443, त्यस्तै जुली कुमारी महतो नेकपा एमालेबाट 729 मत आएको छ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै झापाबाट भेरी गुड न्युज आएको छ। झापा 5मा पनि दर्शक महानुभावहरू अहिले यो मतगणनामा झापा 5मा बालेन्द्र शाह 1476मा छन् भने दर्शक महानुभावहरू केपी शर्मा ओली 384। अब याद गर्नुहोस्, झापा ओलीको किल्लामा घन्टी बजेको छ भने नेपाली काङ्ग्रेसले खाता खोलेकै छैन। दर्शक महानुभावहरू, अहिलेको अपडेट यति नै छ। अब तपाईँहरूमाझ अर्को आधी घन्टापछि नयाँ अपडेट लिई उपस्थित हुनेछु। अवश्य पनि भिडियोलाई सक्दो सेयर गरी सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। नमस्कार।